मिति मे 2, 2021 का दिन यति बेला म सत्यनारायण मन्दिर ओर्चा न्युयोर्कमा छु। आज यहाँ चितवन समाज अमेरिकाको तर्फबाट रक्तदान कार्यक्रम चलिरहेको छ र मान्छेहरूको पनि उपस्थिति के कस्तो छ भन्ने विषयमा र उद्देश्यहरू के के हुन्, चितवन समाजको तर्फबाट यो कस्ता कार्यक्रमहरू भइरहेका छन्, यिनी विषयमा जानकारी लिनको लागि म चाहिँ चितवन समाज अमेरिकाका केही पदाधिकारीहरूसँग कुरा गर्ने क्रममा छु। चितवन समाज अमेरिकाको यो रक्तदान कार्यक्रमको क्रममै म यति बेला चितवन समाजका अध्यक्ष शिवकमल पौडेलसँग छु। हजुर नमस्कार।
नमस्कार। सम्पूर्ण
यो चितवन समाज अमेरिकाको तर्फबाट रक्तदान कार्यक्रम यो कतिपल्ट हो?
तर्फबाट यो रक्तदान कार्यक्रम पहिलोपटक नै हो।
पहिलोपल्ट हो।
हाम्रो 2014मा स्थापना भएको संस्था हो।
हजुर हजुर
हामीले सामाजिक अन्य गतिविधिहरू चाहिँ भइरहेको थियो, ब्लड डोनेसनको काम चाहिँ अहिलेसम्म हामीले गरिएको थिएन, यो चाहिँ फर्स्ट टाइम हो।
हजुर हजुर
सामाजिक सेवा अन्तर्गतको सबैभन्दा पुण्य काम, एउटा मानवले मानवलाई बचाउने काम चाहिँ रक्तदान हो।
हजुर हजुर
त्यो हिसाबले अब रक्तदान अन्य सङ्घ संस्थामा गएर धेरै पटक गरियो, यो खालको पुण्य काम, सामाजिक क्षेत्रको सबैभन्दा पुण्य काम एकचोटि गरौँ भन्ने हिसाबले त्यो गरियो र हाम्रो अर्जुन मैनाली सरको इन्करेज पनि आदि कुराहरूले चाहिँ यो कार्यक्रम सफल बनाउनलाई हामीलाई प्रेरणा मिल्यो।
हजुर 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 हजुर। र मान्छेहरूको उपस्थिति कस्तो छ त आज?
मान्छेहरूको उपस्थिति यो कोभिडको यो बेलामा पनि अब यो अहिलेको अवस्था अलिकति ब्लड सेन्टरले ब्लड इमर्जेन्सी घोषणा गरेको अवस्था, हाम्रो आह्वानलाई स्वीकार गरी आएर यसरी चाहिँ उपस्थिति राम्रो छ।
हजुर हजुर हजुर
त्यसका लागि सबैलाई धन्यवाद पनि भन्न चाहन्छु म।
हजुर। र यो सँगै चितवन समाजले चाहिँ सामाजिक कार्यका साथसाथै न्युयोर्कमा, अमेरिकामा चाहिँ कस्ता कस्ता कार्यहरू गरिरहेको छ, विगतका वर्षदेखि के कस्ता कार्यहरू गर्दै आइरहेको छ?
जस्तै हाम्रो यो चितवन बेस एउटा संस्था भएको नाताले पनि हामीले नेपाललाई हेरेर नेपालमा शैक्षिक क्षेत्रमा, स्वास्थ्यका क्षेत्रमा, अब एउटा अलिकति चेपाङ बस्तीहरूदेखि लिएर यस्तो क्षेत्रमा सहयोग खालका कार्यक्रमहरू, एनआरएनए अमेरिकाको पहलमा मोबाइल ब्लड सेवा जुन छ त्यो कार्यक्रममा पनि जुन एउटा मोबाइल बस किनेर नेपाल सरकारलाई हस्तान्तरण गर्ने कार्यक्रममा पनि हाम्रो तर्फबाट हामीले सक्दो सहयोग गऱ्यौँ।
हजुर हजुर विशेष गरी हजुर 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 हजुर
यस्ता कार्यहरू हामीले गरिरहेका छौँ।
हजुर। आगामी दिनमा पनि यस्ता कार्यक्रमहरू हुने नै छ।
आगामी दिनहरूमा पनि अब अझै बढी व्यापक चाहिँ यी खालका कार्यक्रमहरू गर्ने सोच हाम्रो।
हजुर। र चितवन समाजलाई चाहिँ यस्ता पुण्य कार्यहरूको लागि हार्दिक बधाई, शुभकामना र आगामी दिनमा पनि यस्ता कार्यक्रमहरू चाहिँ चितवन समाजको तर्फबाट भयो भनेको सुन्न पाइयोस्।
हस्, धन्यवाद।
हुन्छ, नमस्कार।
हाम्रो मिडियालाई पनि धेरै धेरै धन्यवाद हाम्रो आजको यस कार्यक्रम यो कभरेज गरिदिनु भएकोमा धन्यवाद।
हजुर। र यो चितवन समाज अमेरिकाको रक्तदान कार्यक्रममा फेरि पनि म एकजना अतिथि जो चाहिँ निवर्तमान अध्यक्ष हुनुहुन्छ समाजको, प्रभात सापकोटा, र अहिलेको चाहिँ सल्लाहकार हुनुहुन्छ। यहाँलाई स्वागत छ।
Thank you so much.
तपाईँ निवर्तमान अध्यक्ष हुनुहुँदैछ, संस्थाको लागि तपाईँ कति अध्यक्ष हो?
संस्थाको लागि म दोस्रो अध्यक्ष हो।
दोस्रो अध्यक्ष।
यसभन्दा पहिला एकजना अध्यक्ष हुनुहुन्थ्यो, उहाँले 2 टर्म चलाउनु भयो।
हजुर हजुर
त्यसपछि हाम्रो ब्रुकलिनमा ठुलो ग्यादरिङ भएको थियो हाइल्यान्ड पार्कमा।
हजुर
त्यसपछि मैले नेतृत्व, समाजको नेतृत्व मैले सम्हालेको थिएँ।
हजुर
त्यसपछि गएको डिसेम्बर 2020मा हामी रिजुडमा अर्को अधिवेशन गरेर शिवकमल पौडेलज्यूको अध्यक्षतामा चितवन समाज अमेरिका को तेस्रो अधिवेशन भएको थियो।
हजुर हजुर। तेस्रो अधिवेशन भएको छ होइन?
तेस्रोबाट उहाँ आउनुभएको, म दोस्रो अध्यक्ष हो।
हजुर, ओके। र तपाईँको तर्फबाट अथवा चाहिँ तपाईँको समाजले गरेको यो उल्लेखनीय काम, यो चाहिँ हामीले गरेको काम है भनेर देखाउनु लागि केही काम छ?
होइन, यो हामीले समाजले गर्ने भनेको चितवनबाट यहाँ आएर बस्ने र चितवनमा मात्रै गर्ने होइन।
हजुर
हामी चितवनको ओरिजिनल्ली चितवनबाट आएका पुर्खौलीहरू, चितवनमा घर भएकाहरू, चितवनसँग जोडिएका, श्रीमतीको तर्फबाट, बाबाको तर्फबाट, दाजुभाइको तर्फबाट चितवनसँग अट्याच भएर अमेरिका आएका सम्पूर्ण नेपालीहरू, प्रवासी नेपालीहरूमा हामीले समाजमा पर्दा, हामी भोजपुरमा परे पनि, अरू अरू जिल्लाकालाई परे पनि आफूले सकेको सबै क्षेत्रबाट के गर्न सकिन्छ, मर्दा पर्दा, भूकम्प जाँदा, भुइँचालो जाँदा, अब कोभिडको टाइममा अथवा रक्तदान गरेर अथवा आर्थिक सहायता गोफन्डहरू रेज गरिदिएर हस्पिटलमा भएका साथीहरूलाई सहयोग गरेर चितवनमा र यहाँ चाहिँ सामुदायिक र समाजमा विभिन्न तरिकाले सहयोग पुर्याउने हिसाबले काम गर्दै आइरहेका छौँ।
हजुर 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 काम गर्दै आइरहेको छ।
त्यसमध्येको अहिलेको यो कमिटीले गरेको यो पहिलो रक्तदान कार्यक्रम हो मलाई लाग्छ।
र यसको गठन चाहिँ न्युयोर्कमा मात्रै छ कि अन्य स्टेटमा पनि गर्नुभएको छ?
अन्य स्टेटमा पनि छ, यो हजुरको भर्जिनियामा पनि छ र चितवन सोसाइटी भनेर सानसानो समाज जस्तो डालसमा पनि साथीभाइहरू ग्यादरिङ गर्नुभएको छ र आधिकारिक दर्ता गरेर अब भएको भनेको न्युयोर्कमा र भर्जिनियामा छ।
हजुर। भर्जिनियामा मात्रै। र आज चाहिँ रक्तदान कार्यक्रम पहिलोचोटि गर्नुभएको छ। यो बाहेक तपाईँले के कोही सांस्कृतिक कार्यक्रमहरू अन्य केही कार्यक्रमहरू गर्नुभएको थियो?
यो बाहेक अगाडि हामीले रिजोर्टमा सांस्कृतिक कार्यक्रमहरू गरेको थियौँ टाइम टाइममा। यो कोभिडले गर्दा गएको 1-1.5 वर्ष धेरै कार्यक्रम गर्न पाइएन एक्चुअली होइन।
हजुर हजुर
त्यही पनि आफू म आफै पनि विभिन्न ठाउँमा पुगेर यो तपाईँको अब यो खाद्यान्नको प्याकेजहरू पुऱ्याउने, साथीभाइलाई सहयोग गर्ने विभिन्न ठाउँहरूमा कोभिडको टाइममा पनि जो अरू अरू सङ्घ संस्थाले गरेको थियो, एनआरएन जनसम्पर्कसँग समन्वय गरेर हामीले पनि गरिएको थियो।
हजुर हजुर।
र अबको प्लानिङमा अब अलिकति एक्सेस र सबै भ्याक्सिनेटेड सबै भइसकेपछि पिपुलहरू बाहिर निक्लिन मिल्ने भएपछि हामी विभिन्न ठाउँमा गएर गर्ने हाम्रो अहिलेको कमिटीको योजना छ, हामीले गर्दै आइरहेको छौँ।
भइसकेपछि हजुर हजुर। ओके ओके। र आजको यो रक्तदान जस्तो पुण्य कार्यक्रम गर्नुभएको छ, त्यसको लागि चितवन समाजलाई धेरै धेरै धन्यवाद। र आगामी दिनमा पनि यस्ता समाजलाई अगाडि लाने कार्यक्रमहरू, समाजलाई सेवा पुग्ने कामहरू चितवन समाजतर्फबाट हुँदै जाओस्, त्यसलाई हार्दिक शुभकामना।
Thank you so much. तपाईँहरूले पनि यो मिडिया मार्फत हामीले गरेका यो पुण्य कार्यहरूलाई बाहिर पब्लिकसम्म पुर्याइदिनु भयो, त्यसको लागि र दुई शब्द बोल्न मलाई दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर
Thank you so much.
हुन्छ, नमस्कार।